सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, चिकित्सा शिक्षा सुधारका लागि भन्दै प्राध्यापक डाक्टर गोविन्द केसीले जुम्लाबाट सुरु गरेको 15औं अनसनको काठमाडौँ संस्करणको वरिपरि घुमिरहेको छ देश यति बेला। डाक्टर केसीले सही नियतका साथ नै अनसन आन्दोलन सुरु गरेको भए पनि त्यसमा राजनीतिक रङ्ग पोतिँदा समाज पक्ष र विपक्षमा विभाजित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र ऊ निकटकाले केसीको अनसनलाई सरकारको विरोध गर्ने मसला बनाएको छ। सरकार र सत्तारूढ दल संसदको क्षेत्राधिकारमाथि नै धावा बोलिएको भन्दै केसीको आलोचना गरिरहेका छन्। हुँदा हुँदा बौद्धिक भनेर ठानिने तबका पनि केसीको समर्थन र विरोधमा कित्ताकाट भएको छ। यता केसीको 15औं अनसनको 23औं दिन पुग्दा आफूलाई नागरिक समूह भन्न रुचाउने एक समूहले काठमाडौँको बसन्तपुरमा सामूहिक सत्याग्रह सुरु गरेको छ।
म यो फुक्दैछु अहङ्कारी र ढोङ्गी सरकारको विरुद्धमा।
चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसन बसिरहेका डाक्टर गोविन्द केसीको समर्थनमा उनी पक्षधरले आइतबार बसन्तपुर डबलीमा शङ्ख फुकेर रिले अनसन सुरु गरे।
हामी शान्तिको यात्रामा हिँडेका मान्छे हौँ, हामी अहिंसावादी हौँ। त्यसकारण यो शान्तिको एउटा प्रतीक जुन हामीले बजायौँ, यो अझ पनि हामी शान्ति चाहिरहेका छौँ। डाक्टर केसी आज 15औं अनसनको 23औं दिन उहाँ शान्ति नै भनिराख्नु भएको छ। उहाँ जुम्लाबाट फर्किँदाखेरि सरकारले हस्पिटल फुटाउँछ भने म काठमाडौँ जान तयार छु भनेर शान्तिको बत्ती बालेरै आउनुभयो है। हामी पनि उहाँकै समर्थक हौँ। डाक्टर केसी एक्लै हुनुहुन्न, हामी सबै छौँ र त्यसमा आज जति जोडिनु भएको छ भोलि त्यसको डबल जोडिने अवस्था छ। किनभने मान्छे शान्ति चाहन्छ, हिंसा चाहन्न। सरकार हिंसा चाहिरहेको छ।
केसीको अनसन चरम राजनीतिकरण भई राजनीतिक नेतृत्व कित्ताकाट भइरहेका बेला प्रबुद्ध भनिने समूह समेत विभाजित भएको छ। प्रतिपक्षी कंग्रेस लगायत दलले सरकारको विरोध गर्न शक्तिशाली हतियारका रूपमा केसीको अनसनलाई प्रयोग गरिरहेको छ। चिकित्सा पेसासँग सम्बन्धित व्यवसायी मात्रै होइनन्, नागरिक समूहका भनिनेहरू समेत केसीको समर्थन र असमर्थनमा विभक्त भएका छन्।
यो सत्याग्रह के को लागि भन्दा डाक्टर गोविन्द केसीले जुन माग राखेर अहिले अनसन 23औं दिनको अनसन बसिरहनु भएको छ। डाक्टर गोविन्द केसी एक्लै छैनन्, सारा जनता तपाईसँग छन् र डाक्टर गोविन्द केसीको माग पुरा हुनुपर्छ भन्नको लागि हाम्रो यो सामूहिक सत्याग्रह हो।
नर्स भनेको त सेवा गर्ने मान्छे हो नि त, कुनै आतङ्क मचाउँदै हिँड्ने त्यस्तो मान्छे होइन नि त। अनि त्यसरी अब आतङ्ककारीलाई हमला गरेको जसरी हिंसा गर्न पाउँदैन नि त नर्सको लागि त। अब सेवा गर्ने मान्छेलाई नै अब आएर लाठी हान्ने अनि त्यसरी कुटपिट गर्ने हो भने उनीहरूलाई सेवा चाहिँ कसले गर्छ त बिरामीलाई?
राज्य गोविन्द केसीप्रति कति जिम्मेवार छ त? खास गरिकन राज्यले नै उठान गर्नुपर्ने विषय, शिक्षा र स्वास्थ्य जो राज्यको अनिवार्य दायित्वभित्र पर्ने विषय हो, राज्यले नै गर्नुपर्ने कुरा आज एउटा नागरिकले 15औं संस्करणको रूपमा, 15औं चरणको रूपमा आज 23औं दिन आन्दोलन एउटा सत्याग्रह जारी छ। उहाँको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जनसमर्थन उर्लदो छ, बढ्दो छ। शान्तिपूर्ण रूपमा भएका आन्दोलनहरूमा राज्यद्वारा एउटा चाहिँ फासिस्ट शैलीबाट, निरङ्कुश शैलीबाट, तानाशाही शैलीबाट चाहिँ प्रहरी दमन ज्यादती बढ्दो छ।
जति हाम्रो अहिले यो मन्त्रीहरू छ हामीहरूको सुन्दैन टेर्दैन। यसले 15 चोटि भइसक्यो। अब यिनीहरूको भोट दिएर जिताएर हाम्रो के फाइदा भयो? केही फाइदा भएको छैन। तर हाम्रो गुरु गोविन्दको माग अहिलेसम्म दिइरहेको छैन। अब 3 करोड जनताको लागि शिक्षा स्वास्थ्यको लागि हाम्रो भनेको अब यो एक्लै जान त्याग्न आँट गरेछ, तर हाम्रो अहिलेसम्म माग पुरा गरेको छैन, भएको छैन अहिलेसम्म। जहिलेसम्म हाम्रो माग पुरा हुँदैन, जहिलेसम्म हामीहरू गुरु गोविन्दको साथ छोड्नुवाला छैन।
केसी समर्थकले बसन्तपुरमा सुरु गरेको सत्याग्रह नामक रिले अनसनमा पनि प्रतिपक्षी कंग्रेस निकटकाहरूको उल्लेख्य सहभागिता थियो। रिले अनसनमा सहभागीहरूले केसीको मागमाथि भन्दा सरकारको विरोध गर्नुमा नै बढी समय खर्चिरहेका थिए। यसले पनि मुद्दा बढी राजनीतिकरण भएको संकेत गर्छ।
काठमाडौँको जनसङ्ख्या कति? खुब तानतुन गऱ्यो भने 50 लाख होइन, त्यो पनि फ्लोटिङ पपुलेसनको हिसाबले। र बाँकी 2.5 करोड जनता कहाँ छन् त? 2.5 करोड जनता भएको ठाउँमा चाहिँ सुविधा नचाहिनु पर्ने, भए जति सुविधा काठमाडौँमै थुपार्नु पर्ने। यो त्यसले गर्दाखेरि एक दोस्रो कुरा, अहिले भइराखेको मेडिकल कलेजहरूमा पनि विद्यार्थीलाई सिक्ने मौका पाइरहेका छैनन्, बिरामीको अभाव छ।
अघिल्लो 2-3 हप्ता अगाडि यही सरकारले चाहिँ अध्यादेश पास गर्यो, यही संसदले पास गर्यो। अहिले फेरि यही संसदले चाहिँ यो सरकारले चाहिँ होइन यो भएन भनेर त्यो भएको चाहिँ पास भइसकेको अध्यादेशलाई फेरि चाहिँ तोडमोड गरेर चाहिँ ऐन बनाउन लाग्यो र त्यसमा मुख्य कुराहरू हटायो। त्यो मुख्य कुरा कस्तो छन् भनेदेखि त्यसले स्वास्थ्य क्षेत्रलाई सबभन्दा बढी बिगार गरेको छ।
अहिले चाहिँ वास्तवमा यो जुन चिकित्सक शिक्षाको मात्रै कुरा होइन, अहिले यस्तो एउटा दो बाटोमा आइपुगेको सरकार। अब एउटा बाटो त के छ भने चाहिँ अबदेखि आउने राज्यको नीतिहरू कसरी निर्माण हुन्छ भन्ने त्यसले सङ्केत गर्छ। विज्ञहरूको सुझावबाट, विज्ञहरूको अध्ययनबाट, विज्ञहरूको अनुसन्धानमा आधारित नीतिहरू आउँछ कि होइन, कोठामा खासखुस गरेर होइन त्यो गरेर आउँछ। अहिले त्यो दो बाटोमा उभिएको छ। जनताले हेरिरहेछ, कतिले बुझेको छ, कतिले बुझेको छैन। मेडिकल एजुकेसनमा सबैले बुझेको नहोला, तर कुरा त त्यही हो।
शनिबार नेपाली कंग्रेसको भातृ संगठन तरुण दलले पनि नियोजित रूपमा सरकारको विरोध गर्यो, जहाँ केसीको मागका विषयभन्दा सरकारको विरोध बढी भएको थियो। अहिले केसीको समर्थनमा कंग्रेससँगै नयाँ शक्ति नेपाल, विवेकशील साझा लगायतका दलहरू लागि परेका छन्। हिजो कंग्रेस सरकारमा हुँदा केसीको माग सम्बोधन नगर्नु र आज केसीलाई सरकारको विरोध गर्न हतियार बनाउनुले विषयलाई विवादित बनाएको हो। विवेकशील साझाले त केसीको समर्थनमा ठूला कुरा गरे बापत नै स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा धेरै मत पाएको भनेर टिप्पणी समेत गरेको छ। स्मरणीय छ कि अहिलेका नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलादेखि नै केसीले अनसन श्रृङ्खला सुरु गरेका थिए। चाहे कंग्रेस हुन् या कम्युनिस्ट, प्रतिपक्षमा रहँदा केसीको अनसन लगायत यो प्रकृतिका घटनालाई राजनीतिको मूल मुद्दा बनाउने परम्परा जस्तै भएको छ, जुन गलत प्रवृत्ति हो। केसीको मागलाई राजनीतिकरण होइन, सच्चा ढङ्गले सहमतिबाट सुल्झाउनु उचित हुनेछ।
अनसनरत डाक्टर केसी र उनका समर्थक जसरी पनि सरकारलाई घुँडा टेकाएरै छाड्ने भन्ने आन्दोलनमा छन्। उनीहरूलाई देशको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको साथले निकै हौस्याएको पनि छ। तर केसीको अनसन र समर्थकका केही अस्वाभाविक गतिविधिमाथि कडा टिप्पणी पनि हुन थालेको छ। थप प्रसङ्गसहित आउनेछौँ, तर ब्रेकपछि। दर्शकहरू, कुनै व्यक्ति वा विषय 100% सही वा गलत भन्ने हुँदैन। कसैको देवत्वकरण र राक्षसीकरण दुवै गलत प्रवृत्ति हो, तर यहाँ यही प्रवृत्ति मौलाइरहेको छ। डाक्टर केसीलाई भगवान सरह मानेर समर्थन गरिरहेकाहरूमाथि देशका केही प्रबुद्ध व्यक्तिले कडा टिप्पणी गर्न थालेका छन्।
अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थन असमर्थनमा राजनैतिक नेतृत्वसँगै प्रबुद्ध भनिएको समूह पनि विभाजित भएको छ। एक समूहले केसीको समर्थनमा बसन्तपुर डबलीमा रिले अनसन सुरु गरिरहँदा अर्को समूह भने केसीको अनसनमाथि कडा टिप्पणी गरिरहेको छ। वरिष्ठ चिकित्सक, राजनैतिक विश्लेषक एवं मानव अधिकारकर्मी सुन्दरमणि दीक्षितले केसीको अनसन प्रकरणमाथि 5वटा बुँदामा टिप्पणी गरेका छन्। टिप्पणी नम्बर 1, केसीको माग संघीयताविरुद्ध।
आफूले आफै एरिया बनाऊ, मेरो गाउँ म बनाऊ, मेरो सहर म बनाऊ भनेर प्रान्त बन्यो। अब प्रान्त बनेपछि प्रान्तको शिक्षा र स्वास्थ्य उनीहरूले मलाई यतिवटा मेडिकल कलेज चाहिन्छ, म यतिवटा कलेज चाहिन्छ भन्ने उनको अधिकार छ।
आजको दिनमा माथिमा आयोगलाई लाद्ने बित्तिकै त प्रान्तीय सरकारको बेइज्जत गरे हुन्छ, उनको अपमान गरेको हुन्छ। र प्रान्तको जुन हाम्रो जुन एउटा बेस छ नि, प्रान्तको हाम्रो सिद्धान्त जुन छ त्यो नै कोल्याप्स हुन्छ। जुन कुरा नहोस् भनेर हामीले प्रान्तीय सरकारमा गएका छौँ। जहिले पनि सयौँ वर्षदेखि काठमाडौँले सबैतिर लादेको हो, अब त्यो नहोस् भनेर प्रान्तीयमा गएका छौँ। त्यसैले यो माथिमा आयोग यसरी चाहिँ लाद्नु भनेको आजको दिनमा चाहिँ नि हामीले सङ्घीयताको टोटल विरोध गर्नु भने हो।
टिप्पणी नम्बर 2, कांग्रेसको रोदन गोहीको आँशु।
यो त पोलिटिकल इस्यु बनिसक्यो। यो पहिलो उनको जुन माग थियो सुरु सुरुमा, हेर्नुहोस् यो याद गर्नुहोला, गोविन्द केसीको 15 वर्षसम्म यो अनसन आउन्जेलसम्म त सबै पार्टीका सबै सरकारले उनले देखिसके नि त, सबै पार्टीका सबै, अहिले त कसैले पनि आएर गोहीको आँसु चुहाएर त हुँदैन नि, सबै पोलिटिकल पार्टीका सबै सरकार त उनले 15 चोटिसम्म खेपेको त किन त कसैले पनि केही गरेन त कारण, र उनले 15 चोटिसम्म किन अनसन बस्नु पर्छ? किन कुनै पनि सरकारले त्यो ठिक त लागेको थिएन नि त, ठिक लाग्यो भने त गरिहाल्थ्यो नि। अब आखिरमा कङ्ग्रेस शेरबहादुर देउवाले अध्यादेश ल्याएर गर्न खोजे, त्यसलाई त फेरि त्यो मूल पुरै उता ल्या होइन नि, प्रतिवेदन ल्या होइन नि। भनेपछि अहिले आएर कङ्ग्रेसले एकदम यो मेरो मुद्दा हो भन्नु पनि कतै ठिक चाहिँ छैन। त्यसरी कुनै पोलिटिकल पार्टीले पनि यहाँ भन्न मिल्दैन कि हामी चाहिँ एकदम पहिलेदेखि नै गोविन्द केसी यो मागमा समर्थन दिएको त भन्न मिल्दैन कि ती सबै सरकारमै थिए जब अनसन बस्दाखेरि।
टिप्पणी नम्बर 3, केही हद माग सही, शैली गलत।
उनी तलपी कर्मचारी हुन्। उनी अहिले मिडियाले जति महान बनाए पनि र पोलिटिकल पार्टी खास गरी कङ्ग्रेस अन्य एक दुईवटाले महान बनाए पनि उनी तलपी एउटा कर्मचारी हुन्। उनले आफ्नो मुलुकको प्रधानमन्त्रीलाई ओपनली टिभीमा गुन्डा भन्न मिल्दैन। त्यसले के शिक्षा जान्छ? गुरु त्यस्तो भएपछि ती विद्यार्थी कस्ता हुन्छन्? त्यसैले यो कुरा गलत हो, नम्बर 1। नम्बर 2, प्राज्ञिक कुरा, वैज्ञानिक कुरा, जस्तो डाक्टरी कुरा, मेडिकल एडुकेसनको कुरा, यी चाहिँ नि सडकमा आमरण अनसन बसेर टुङ्ग्याउने कुरा होइनन्। संसारमा तपाईँ मेडिकल एसोसिएसन अमेरिकाकोलाई सोध्नुहोस्, युरोपलाई सोध्नुहोस्, बेलायत सोध्नुहोस्, कुनै पनि विकसित मुलुकमा सोध्नुहोस् कि के डाक्टरी कुरा जस्तो, एडुकेसन कुरा जस्तो नि अनसन गरेर टुङ्गाउने विषय हो कि होइन, त्यो नम्बर 2।
टिप्पणी नम्बर 4, बुझ्नेले बोलेनन्, नबुझ्नेले उचाले।
अहिले अगर एउटा व्यक्तिले यहाँ केही कुरा बताउन सक्छ र सही दिशा कङ्ग्रेसलाई दिन सक्छ भने त्यो हो शेखर कोइराला। र तर म देख्छु, मलाई खुसी पनि लागेको छ कि शेखर कोइरालाले यहाँ कतै पनि गोविन्द केसी फर्ममा बोलेको छैन। किन उसलाई लाग्छ किन म त उसँग सँगै काम गर्ने मान्छे हो, मलाई पक्का विश्वास छ कि यसमा शेखर कोइरालाको पनि सहमति हुनै सक्दैन किन ऊ भाइस चान्सलर भइसकेको मान्छे हो। तर अहिले यसलाई समाधान गर्ने कङ्ग्रेसभित्र बुद्धि ल्याउने हो भनेदेखि शेखर कोइरालासँग कङ्ग्रेसका नेताहरूले छलफल गरेर चाहिँ नि सही दिशातिर जाउन्। यसरी सडकमा बसेर चाहिँ तरुण दललाई पठाएर पहिले टियर ग्यास गराएर लाठीचार्ज गराएर अनि आफू अगाडि बढ्ने काम चाहिँ नगरून्।
टिप्पणी नम्बर 5, कम्युनिस्ट विरुद्धको एलायन्स।
एउटा ग्रुप कङ्ग्रेसको ग्रुप जुन छ त्यसमा जुन खेमा छन् तिनीहरू टोटल कम्युनिस्टको टोटल विरोधका खेमा आएका छन्, तिनीहरूको त्यहाँ समर्थन मेनली छ। देखियो के भने एन्टी कम्युनिजम हो। अब संसारकै लागि एन्टी कम्युनिजम भनेको आजको दिनमा चाहिँ त्यो ठुलो इस्यु छ। सो यसमा विदेशीहरूले पनि हस्तक्षेप गर्ने ठाउँ चाहिँ नि छ र त्यो भएको नभएको त भन्न म सक्दिनँ आजको दिनमा। तर आजको दिनमा जब कुनै आन्दोलनले एन्टी कम्युनिस्ट रूप लिन्छ त्यसमा समर्थन वेस्टर्न पावर चाहिँ आउँछ।
एउटा रङ्गको चस्मा लगाएर सत्य नै देखिए जसरी अड्डी कस्नु सही होइन। विषयका बहुआयामिक र व्यावहारिक पक्षलाई पनि हेरेर आन्दोलनरत पक्ष र सरकारबीच सहमति अपरिहार्य छ। डाक्टर केसी र सरकारले जित हारका रूपमा लिनुभन्दा मध्यबिन्दु खोजेर सहमतिमा जानु नै अहिलेको आवश्यकता हो। चिकित्सा शिक्षा विधेयक गलत नै रहेछ भने पनि सदनले त्यसलाई परिमार्जन गर्ने ठाउँ बाँकी नै छ। सबै माननीय डाक्टर केसीले भने झैँ माफियाको पक्षमा पनि नहोलान्। केसीले देखेको गल्ती उनीहरूले पनि देख्लान्, बुझ्लान् र विधेयक परिमार्जन गर्लान्। माननीयहरूले माफियाकै पक्ष लेलान् भनेर उनीहरूलाई अहिले विवेक हरामका रूपमा बुझ्नु र त्यो रूपमा प्रचार गर्नु पनि न्यायोचित होइन। त्यसैले विधेयक प्रस्तुत गरी त्यसको परिमार्जन वा सुधार गर्न संसदीय समिति बनाउन पनि सकिन्छ। संसदीय प्रक्रियाबाटै विधेयकमा सुधार गर्ने प्रशस्त ठाउँ बाँकी रहँदा केसीका माग र मुद्दा यसरी नै राजनीतिक हुँदै जाँदा केसीको पवित्र भावना वा उद्देश्य राजनीतिक सौदाबाजीको विषय नबनोस्, हामी यो कामना गर्छौँ, जुन घातक बाटो पनि बन्न सक्नेछ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।